नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सम्पदै सम्पदाको सहर। यहाँ यही सम्पदाहरू छन् र विश्वभरका नागरिकहरू पर्यटकका रूपमा यहाँका यी सम्पदा र संस्कृति सभ्यता हेर्न आउने गर्दछन्। यहाँको सबैभन्दा महत्त्वपूर्ण विषय नै यिनै हो। काठमाडौँ महानगरपालिकाले पनि यी सम्पदा, संस्कृति र सभ्यतालाई जोगाउनको लागि सम्पदा तथा पर्यटन समिति मार्फत पनि विभिन्न काम गर्दै आएको छ। अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिले एउटा महत्त्वपूर्ण काम गरेको छ। छैठौं शताब्दीको ब्रह्माको मूर्तिलाई पुनर्स्थापित गर्दैछ मन्दिरसहित, जुन 40औं वर्षदेखि प्रहरी कार्यालयभित्र एउटा कुनामा थन्किएर बसेको अवस्था थियो। त्यसलाई महत्त्वपूर्ण त्यस्तो मूर्तिलाई संरक्षण र सुरक्षित गर्नको लागि जुन पहल गरेको छ, यसले पक्कै पनि हाम्रो इतिहास, हाम्रो सभ्यता, संस्कृति र परम्परालाई जोगाउने काममा महत्त्वपूर्ण कडीका रूपमा काम गर्दैछ भन्ने कुरा स्पष्ट हुन्छ। यसको अगुवाई गर्नुभएका सम्पदा समितिका संयोजक एवं वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतसँग यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
ब्रह्माको मूर्ति अब मन्दिरभित्रै, नवनिर्मित मन्दिरभित्रै अब विराजमान हुनुहुन्छ।
पक्कै पनि यो काठमाडौँ महानगरपालिकाको एकदमै पहलमा धेरै वर्षदेखि यो बनाउने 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 भन्दै गर्दा यो नक्सा नै तेस्रो पटक संशोधन गरेर यो बनाउने ठाउँमा कस्तो आकारको मन्दिर बन्छ भन्नेसम्म पनि वरपर कसैलाई थाहा नहुने गरी त्यति पुरानो भग्नावशेष बनिसकेको अवस्था थियो। त्यहाँ हामीले हेर्दा फोहोर फाल्ने ठाउँ जस्तो बनिसकेको ठाउँलाई हामीले हेर्दै गर्दा त्यहाँ एकदमै छैठौँ शताब्दीको ब्रह्माको मूर्ति छ, त्यो पनि चोरी भएको, चोरी भएर पछिल्लो समय चाहिँ प्रहरीले चाहिँ सुरक्षामा राखेको भन्ने कुरा थाहा भइसकेपछि हामीले त्यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने ठान्यौँ र त्यही क्रममा पुनर्निर्माण गर्नको लागि 79 सालमा निर्वाचित भएर गइसके पछाडि हामीले पुनर्निर्माण शिलान्यास पनि गऱ्यौँ। जुन नक्सा डिजाइन अनुसार हामीले शिलान्यास गऱ्यौँ, जग खन्ने क्रममा त्योभन्दा फरक पाटो भेटियो। त्यहाँ 9वटा कुण्डसहितको अलि ठुलो ठाउँ, ठुलो आकारहरू, त्यो तलको पेरिफेरी जगहरू चाहिँ त्यसरी फेला परिसकेपछि हजुर त्यहाँ जल भएको कुण्ड नै फेला पर्यो त्यो मुनि।
नौवटा कुण्ड सहितको
त्यो फेला परिसके पछाडि हामीले त्यो पुनर्निर्माण कामलाई रोक्यौँ र फेरि पुरातत्वविदहरूसँग, यो वास्तुविदहरूसँग फेरि छलफल गऱ्यौँ। हामीले यो पुरातत्व विभागसँग फेरि छलफल गऱ्यौँ र उहाँहरू सबैसँग बसेर नक्सामा परिमार्जित गऱ्यौँ।
कुन ठाउँमा यो पनि भनिदिनु पर्यो दर्शकहरूलाई।
यो जयबागेश्वरीबाट गायत्री मार्ग भन्छौँ, अहिले सजिलो भाषामा भन्दा मेन बाटोबाट पेट्रोल पम्पको पछाडि छ, यो बाटोमै पर्छ। यो हामीले नक्सा नै फेरि परिवर्तन गरेर बनाउँदाखेरि केही समय ढिला भएको हो कि जस्तो शिलान्यासको समयमा हामीले शिलान्यास गर्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुखज्यूले नै शिलान्यास गर्नुभएको, तर काम थोरै ढिला भयो कि भन्दा त्यसो होइन, हामीले नक्सा नै अर्को बनाएर फेरि त्यो नक्सा पास गर्ने क्रममा पुरातत्वदेखि लिएर सबैतिर जाँदाखेरि थोरै ढिला भएको र अहिलेसम्म
भने त्यो परिसरभित्र 9वटा कुण्डै फेला पर्यो, पहिला फोहोर फालिन्थ्यो जहाँ।
एकदमै।
भनेपछि अब यो यहाँले ब्रह्माको मूर्तिसहितको जुन मन्दिर बनाउने जुन पहल गर्नुभएको छ, नेपालबाट धेरै मूर्ति हराएका होइन, विदेशबाट पनि ल्याउने गरेका केही समाचारहरू हेर्न पाइन्छ। यहाँले 40 वर्षदेखि प्रहरी कार्यालयको एउटा कुनामा थन्काएर राखिएको थियो मूर्ति, कसरी थाहा पाउनुभयो त्यो?
अब यो हामी यहीँ जन्मे हुर्केको नाताले यो मन्दिर मूर्ति त त्यहाँ छ भन्ने थाहा थियो, तर मन्दिरको आकार प्रकार कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन।
ए भनेपछि हराएको मूर्ति यसरी सुरक्षित गरेर राखेको छ, संरक्षण गरेको छ, तर त्यसलाई व्यवस्थापन गरेको थिएन भन्ने मात्रै थियो।
पक्कै पनि 40औँ वर्षदेखि चाहिँ प्रहरीले सुरक्षामा राखेको र अनि मन्दिर चाहिँ कसैले पनि बनाउने आँट नगरेको, त्यसमाथि पनि ब्रह्माको भनेपछि खासै त्यति चासो नदेखाउने हो कि जस्तो लागेको। किन भन्दा विभिन्न शिवका मूर्तिहरू, अरू विष्णुका मूर्तिहरू अनेक ठाउँमा देखिए तापनि यो ब्रह्माको मूर्ति नेपालमा काहीँ पनि नभेटेको, काहीँ पनि नभएको,
तर हराएर 40 वर्षदेखि फेला पारेर प्रहरी कार्यालयको एउटा कुनामा थन्केर भएको अवस्था।
व्यवस्थितै गरेर राखेका छ उहाँहरूले त्यसलाई होइन। तर पनि सयौँ वर्ष अगाडिदेखि त्यो मन्दिरै भग्नावशेषको रूपमा गइसकेको र मन्दिर भएको ठाउँमा विभिन्न ठाउँबाट अब त्यो जग्गाहरू पनि अतिक्रमित हुने क्रम सुरु भइसक्यो जस्तो मलाई लाग्छ।
काठमाडौँमा सार्वजनिक जग्गा त देख्ने हुन्न, वरपर मिच्ने काम त भइहाल्छ।
हजुर,
अहिले महानगरपालिका त्यसलाई पनि खोज्दै खोज्दै आफ्नो नियन्त्रण ल्याउँदैछ, तपाईँहरू लाइरहनु भएको छ।
त्यहाँ हामी खोज्दैछौँ पक्कै।
यो 40 वर्षसम्म प्रहरी चौकीभित्रै थन्केर बस्दा पनि किन चासो नदिया होला नि? यो पनि अलिकति जाउँ न, किन यहाँ अहिले काठमाडौँ महानगरपालिका स्थानीय सरकार, आँगनको सरकार, यहाँले आफू जन्मेको ठाउँको मूर्ति कहाँ छ अथवा मन्दिर कहाँ कहाँ थियो भने त यहाँले सानो केटाकेटी हुँदा देखिरहेको अवस्था पक्कै पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ अपनत्व पनि हो। र अहिले जनप्रतिनिधि भइसकेपछि त्यसमाथि पनि सम्पदा समितिको संयोजक होइन, पासवत क्षेत्रको वडा अध्यक्ष, अब मठ मन्दिरलाई त संरक्षण गर्नै पर्यो।
हजुर,
40 वर्षसम्म कसैले चासो नदिएको कारण र मूर्ति हरायो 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 भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा आइरहेको अवस्था, कसैले जर्मनबाट ल्याए भन्छन्, कसैले फलाना ठाउँबाट ल्याए भन्छन्, यो किन कसैले खोजेर रहन्छ नि? देशभित्रको भएको त खोजी भएको रहेछ नि, किन होला?
यो हाम्रो कस्तो रह्यो भने एकदमै पुरानो मूर्ति तर चासो एकदमै कम भएको जस्तो लाग्छ। मैले अघि नै भने देशैमा कहीँ पनि नभएको र संसारभरि नै दोस्रो पिस जस्तो मलाई लाग्छ। भारतको पुष्कर भन्ने ठाउँमा एक ठाउँमा छ भन्ने बुझेको छु, जान चाहिँ पाएको छैन।
पुष्करमा, पुष्करमा छ ब्रह्माको विष्णु,
ब्रह्मा मन्दिर चाहिँ त्यहाँ छ, मूर्ति त्यहाँ छ भन्ने छ, नेपालमा कहीँ पनि छैन। तर यो एकदमै यो सम्पदालाई हामीले चिन्न नसकेको कि, हामीले यसलाई वास्ता गर्न नजानेको हो कि, अझ विशेष गरी पशुपति क्षेत्रभित्र त अथाह सम्पदाहरू छ। ती सम्पदाहरूलाई संरक्षण गर्ने नाममा जुन जुन संस्थाहरू बने, संरक्षण गर्ने जुन जुन निकायहरू बने, उहाँको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिले चाहिँ त्यतातिर ध्यान पुर्याउन तत्कालीन समयमा नसकेको हो कि, त्यो त्यत्रो वर्षदेखि भगवान्को मूर्ति फेरि दोहोऱ्याएर अब बनाउन सक्ने अवस्था छैन।
यो त स्वीकार गरौँ किन 40 वर्ष चाहिँ थन्केर बसिरहेको छ,
बन्ला त्यस्तो, त्योभन्दा राम्रै बन्ला, तर त्यति महत्त्व राख्ने त्यति पुरानो मूर्ति चाहिँ हामीले पाउन सक्दैनौँ। त्यस कारणले पनि त्यसको संरक्षणको लागि अब तत्कालीन अवस्थामा जे जे भयो यसलाई विगत 15 वर्षदेखि 12-15 वर्षदेखि नै स्थानीय व्यक्तिहरूले, स्थानीय यो राजनीति गर्ने राजनीतिक दलको नेतृत्वले पहल नगरेको चाहिँ होइन, पहल गरेर यस्तै यो कार्यान्वयन गर्ने चरणमा पुगेपछि विभिन्न निकायहरूमा गएर फाइल अड्किने, त्यस कारणले गर्दाखेरि अलिकति ढिला भएको चाहिँ पक्कै पनि हो।
पहल गर्यो, कार्यान्वयन भएन। अब हामी धार्मिक दृष्टिकोणले हेर्ने हो भने केदारनाथको कुराकानी गरिरहँदाखेरि हामी डोलेश्वरको कुराकानी गर्छौँ, है, शिर मानिरहेका छौँ। यो पनि केही समय अगाडि मात्रै है यो चाहिँ शिर चाहिँ यहाँ हो भनेर केही स्वामीहरूले भन्नुभयो र यसलाई राम्रो बनाउने काम गरियो। अब यो ब्रह्माको मूर्ति पनि जुन हामी छैठौँ शताब्दीको मूर्ति भन्नेका छौँ, पुष्करमा भएको एउटा चाहिँ यहाँका मानिसहरू, यहाँका नागरिक धर्मावलम्बीहरू पुष्करसम्म राजस्थानसम्म पुग्नुपर्ने अवस्था आजका दिनमा पनि छ। त्यहाँ पुग्ने ती भक्तजनहरूलाई नेपालमै छैठौँ शताब्दीको ब्रह्माको मूर्ति दर्शन गर्न त त्यहाँका भक्तजनहरूलाई पनि ल्याउन सक्ने अवस्था रह्यो नि है, गर्न सक्यो भने
पक्कै पनि अहिले बनेको मन्दिर, अहिले हामीसँग भएको मूर्ति सम्भवतः संसारकै सबैभन्दा पुरानो हुनुपर्छ ब्रह्माको।
ब्रह्माको।
अब यो हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। एउटा अपहेलना गरेर एउटा कसैले वास्ता नगरिकन फ्याँकिएको अवस्थामा भन्छु म चाहिँ, कसैले वास्ता नगरे, वास्ता गर्न सकेको भए त पशुपतिलाई विकासै गर्छु भनेर आएको संस्थाहरू पनि थियो। देशमा यत्रो ठुलो मन्त्रालय नै राखेर खडा गरेको ठाउँ छ। पशुपतिनाथमा ब्रह्मा, विष्णु र महेश्वर भन्छौँ नि हामी, तिनवटा ठुलो भगवानहरू भन्छौँ। हामीले विष्णु भगवानको अवतारलाई पनि त्यहाँ हामीसँग नेपालकै लिखित लिपिमा भएको मध्येमा सबैभन्दा पुरानो मूर्ति भन्छौँ हामी विष्णु भगवानको मूर्ति, जुन विष्णु विक्रान्त पनि भन्ने गरेका छौँ, नेवारी भाषामा हामी धपादेव पनि भन्छौँ होइन। त्यो पनि हामीले पुनर्निर्माण गर्न खोज्दै गर्दाखेरि 2 वर्षभन्दा अगाडिदेखि नै त्यसलाई अलपत्र राखिएर पुरातत्व विभागले रोकेर राखेको अवस्थामा अझै पनि त्यसलाई वास्ता नगरेको भन्ने कि अब उहाँहरूले के चाहिँ खोजिराख्नु भएको छ, त्यहाँबाट के चाहिँ अनुसन्धान गरिराख्नु भएको छ।
अझै पनि
बारम्बार हामीले पत्राचार पनि गऱ्यौँ, त्यो पनि पुनर्निर्माण गरौँ, त्यसलाई पनि जोगाउँ, त्यसलाई पनि राम्रो बनाउँ, पासपोर्ट क्षेत्रलाई भनेको विष्णु महेश्वर
जबकि पासवत क्षेत्रमा ब्रह्मा, विष्णु, महेश्वर तिनैवटा मूर्तिहरू छ।
छ। यी कुराहरू हामीले बनाउन, नयाँ बनाउने त होइन, हामीले संरक्षण गर्ने कुरा हो। यो संरक्षण गरेर हामीसँग छ ब्रह्मा, हामीसँग छ विष्णु, हाम्रोमा भगवान् आराध्य देव पशुपतिनाथ हुनुहुन्छ। यहाँ पर्यटकहरूलाई ल्याउनलाई अनि हामी धेरै कुरा केही गर्नै पर्दैन, भएको कुरालाई संरक्षण गऱ्यो भने पर्यटक यहाँ आउँछ, पुष्कर पुग्नु पर्दैन। अब नेपालीले ब्रह्मा दर्शन गर्नको लागि पुष्करसम्मै पुगेर दुःख गर्नु पर्दैन, भगवान पशुपतिनाथको सन्निकटमा छ, जयबागेश्वरी गायत्री मार्गमा छ। त्यो मन्दिर भोलि विधिवत रूपमा 2082 सालको कार्तिक महिनाको 17 गते भोलि औपचारिक रूपमा मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
बाट औपचारिक रूपमा।
आफ्नो स्थानमा हामी राख्दैछौँ भने 21 गते, यही कार्तिकको 21 गते विधिवत रूपमा पूजाआजा पछाडि सर्वसाधारणको लागि हामी खुल्ला गर्दैछौँ।
अब हामी धार्मिक रूपमा कुराकानी गरिरहँदाखेरि अब नेपाललाई हिजो जुन हिसाबले चिनिन्थ्यो, हुन त अहिले हामी कानुनी रूपमा एउटा पाटोमा गए पनि मानसिक रूपमा आम नागरिक त्यो धर्म, त्यो संस्कृति, सभ्यता छोड्न सक्दैन, आफ्नो संस्कार छोड्न सक्दैन। अब यो नेपालका पुराना पुराना मूर्तिहरू विभिन्न देशमा चोरी निकासी भएर गए भनिरहँदा रहँदै र कतिपय आफूलाई जसले अभियन्ता भन्नुहुन्छ उहाँहरूले चाहिँ विदेशको मूर्तिहरू चाहिँ देखिने, यो चर्चामा ल्याउनुको लागि मात्रै त्यहाँबाट ल्याउनुपर्छ यहाँबाट ल्याउनुपर्छ भन्ने प्रचारबाजी गर्ने, तर यहाँ भएको सबैभन्दा पुराना यस्ता मूर्तिहरूको चाहिँ त्यति चासो नदेखेको भनेर मैले यहाँलाई प्रश्न गरेँ भने के भन्नुहुन्छ? किनभने अहिले जसरी यहाँले एउटा नेतृत्व लिएर ब्रह्माको मूर्तिलाई जसरी स्थापित गर्दै हुनुहुन्छ, आफ्नै मन्दिरमा प्रवेश गराउँदै विराजमान गराउँदै हुनुहुन्छ, कसैले हिजोको दिनमा हेर्ने भने त चासो दिएको देखेन। यसलाई कसरी मैले कसरी बुझ्ने, आम दर्शकले कसरी बुझ्ने? हामी बाहिरी चर्चा चाहिँ गर्ने, भित्र चाहिँ चर्चाका लागि मात्रै अथवा आफूलाई अभियन्ता भन्नको लागि अथवा चाहिँ बाहिर सञ्चार माध्यममा आउनको लागि मात्रै हल्ला पिटाएको हो कि साँच्चीकै काम गरे भन्ने, साँच्चै काम गरे भन्ने हिसाबले त ब्रह्माको मूर्तिलाई जसले हिजोको दिनमा कुराकानी गर्नु त्यो त देखाएको थिएन। यहाँले नेतृत्व लिनुभयो, अहिले आज त्यो कुरो आयो,
पक्कै पनि नेपालमा यो अभियन्ता भनेर जो जो हिँडिराख्नु भएको छ उहाँहरूले गर्नुभएको कामको सराहना नै गर्न चाहन्छु म चाहिँ। उहाँहरूले नराम्रो गर्नुभयो भन्ने छैन। अब काम गर्ने सिलसिलामा कहिले स्वदेशको हुनसक्छ, कहिले विदेशको हुनसक्छ।
देखाउनु भएको छ जे होस्।
विदेशबाट ल्याउन जुन पहल गर्नुभएको छ, हाम्रो मूर्तिहरू हाम्रो सम्पदाहरू जोगाउन जे पहल गर्नुभएको छ उहाँहरूको लागि जति नै धन्यवाद दिए पनि त्यो कम नै हुन्छ, सायद जोसुकैले गरे पनि। तर उहाँहरूलाई मेरो अनुरोध पनि आफ्नो देशमा भएको स्वदेशमै भएको केही कुराहरू अति महत्त्वपूर्ण कुराहरू छन्, यसलाई पनि अझ बढी ध्यान पुर्याउन सक्यो भने अझ त्यो कुराहरूले अझ त्यो उहाँहरूको त्यो प्रयासले पहलले सार्थकता पाउँछ। बाहिरबाट आउनलाई समय लाग्ने र यहीँको कुराहरू चाहिँ केही सहज रूपमा अझ विशेष गरी काठमाडौँ महानगरभित्र रह्यो भने त हामीले धेरै कुराहरू जोगाउने, धेरै कुराहरू काम गर्नलाई केही असहज परिस्थिति अहिलेको समयमा छ जस्तो मलाई लाग्दैन। हामी तुरुन्तै कुनै पनि मठ मन्दिर, कुनै पनि मूर्तिहरूको चाहिँ हामी संरक्षण गर्नको लागि पहल गर्नलाई आजको भोलि काम गर्न सक्ने अवस्थामा हामी छौँ। हामीले त्यसरी गरिराखेका पनि छौँ। त्यही अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, यो सामाजिक सञ्जाल मार्फत जे जे उहाँहरूले देखाइराख्नु भएको छ त्यो कुरा सकारात्मक पनि छ, सकारात्मक पनि छ। यो पहललाई अझ व्यापक रूपमा गर्नुपर्छ जस्तो मलाई लाग्छ भने स्थानीय तहमा अझ आफ्नो स्वदेशमा भएको कुराहरूलाई पनि अझ खोजबिन गर्न, त्यसलाई पनि उजागर गरेर चाहिँ सर्वसाधारण पब्लिकमा ल्याइदिनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
पहिला यहीँ भएको चिजलाई चाहिँ पहिला बनाउँदै गरौँ। काठमाडौँ महानगरपालिका स्रोत साधनले पनि भरिपूर्ण छ र संस्कृति सभ्यता जोगाउनको लागि महानगरपालिकाको सम्पदा विभाग मार्फत, समिति मार्फत काम गरिरहनु भएको छ, त्यही होइन?
हो, हामीसँग स्रोत साधनको कमी त छैन, तर पनि यो जोगाउने कसैलाई थाहा हुँदैन। कसैको निजी घरभित्र पनि मूर्तिहरू छ, मन्दिरहरू भएको छ, कसैको अब हामी चुक भन्छौँ, चुक ननीहरूभित्र पनि मठ मन्दिरहरू छ, त्यो देखिँदैन बाहिर, सबै कुरा हामीले देखिँदैन। देख्ने ठाउँ संरक्षण गर्न मिल्ने ठाउँमा चाहिँ सबै नागरिकको जिम्मेवारी हो, अभियन्ताहरूको मात्र कुरा छैन, यहाँ सबै नागरिकको पनि जिम्मेवारी हो। सयौँ यो यहाँ छ, यसलाई यसरी संरक्षण गरौँ भनेर चाहिँ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
स्थानीयवासीले पनि यो यहाँ छ है भन्नु पर्यो क्या।
त्यो भयो भने हामीले कुनै पनि हाम्रो सम्पदाहरूको संरक्षणमा काठमाडौँ महानगरपालिका पछाडि फर्किँदैन जस्तो मलाई लाग्छ।
1990 सालमा गएको भूकम्पभन्दा अगाडि मन्दिर भग्नावशेषमा थियो भन्ने कुरा नि हो, सत्य हो अथवा त्यो के हो?
त्यही कुरा अहिलेसम्म जीवित भएका सबैभन्दा ज्येष्ठ नागरिकहरूसँग सोद्धा, जो 90 सालभन्दा अगाडि जन्मिनु भएको उहाँहरूसँग सोद्धा, जो त्यहाँको बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग सोधखोज गर्दाखेरि चाहिँ हामीलाई थाहा छैन यो मन्दिर भन्ने कुरा मात्रै गर्नुहुन्छ।
जबकि 90 सालभन्दा अगाडि पनि,
मूर्तिहरू थियो,
तर कहाँ गयो?
मूर्तिहरू त्यहाँ चोरियो भन्ने कुरा पनि उहाँहरूले भन्नुभयो। अर्को सम्भवतः नारायण कि के को मूर्ति पनि सँगै छ, त्यो पनि चोरी भयो भन्ने कुरा छ। कसैको घरमा पो लगेको छ कि भन्ने आशंकाहरू पनि गरेका छन्। ती कुराहरूलाई पनि हामी बिस्तारै यो मूर्ति स्थापना
भनेपछि ब्रह्मा र नारायणको मन्दिर सँगै थियो, ब्रह्माको मूर्ति
मन्दिर भन्दा नि मूर्ति थियो भन्ने कुराहरू आएको छ। यो कुराहरू चाहिँ अब यो ब्रह्माको मन्दिरमा मूर्ति स्थापना गरिसके पछाडि पक्कै पनि नारायणको मूर्ति पनि त्यहाँ खोजबिन गर्ने अथवा कहाँ छ त्यो पत्ता लगाएर त्यसलाई पनि स्थापना गर्ने कुरातर्फ हामी अगाडि।
नारायणको खोज्नलाई हुनसक्ला। अब काठमाडौँको चाहिँ बसाइको क्रम हिजोको खुल्ला थियो, जग्गाहरू प्रशस्त थिए होइन, त्यहाँभित्र मूर्ति हुनसक्थ्यो होला। अहिले घरहरू बन्ने क्रममा मूर्तिलाई कसैको निजी जग्गाभित्रै भएर अब यो मन्दिर हो, यहीँ संरक्षण गरौँ भनेर राखेको पनि हुन सक्नुहुन्छ। उहाँहरूले अब यही कार्यक्रम मार्फत पनि यदि छ भने आफ्नो घर कम्पाउन्डभित्र यस्ता खालका मूर्ति छन् भने आफ्नो वडा जहाँ छ भनौँ न, यही ठाउँमा नभनौँ, महानगरपालिका क्षेत्रभित्रका कुनै पनि वडाभित्र यस्ता पुराना मूर्ति छन् भने आफ्नो वडामा गएर मेरो कम्पाउन्डभित्र यो मूर्ति छ भनेर भन्दैन, हामी आग्रह पनि गरौँ त्यसरी।
पक्कै पनि त्यो संरक्षण गर्न सहज हुन्छ। पिता पुर्खाले आफ्नै नाममा केही कुराहरू राखेको छ भने त्यो सयौँ वर्ष पछाडि आउँदाखेरि त्यो सम्पदा भइसकेको हुन्छ। सम्पदा भएको मतलब चाहिँ अहिलेको पुस्ताले त्यो सम्पदा भएको नाताले अपमानित हुनुपर्ने कुनै पनि कारण छैन। हाम्रो पुर्खाले स्थापना गरेको हाम्रो घरमा यति पुरानो कुराहरू छ है, यसको पनि मिल्छ भने संरक्षण गरौँ, हामीले यतिसम्म गऱ्यौँ, अब तपाईँहरूले यसरी गरिदिनुहोस् भन्न सकिन्छ, किन नसकिन्छ?
अब जिम्मेवारी तपाईँहरूको भन्न पाइयो नि।
हजुर, त्यो भन्न पाइयो, त्यसरी आउँदा हुन्छ। अझ कहीँ कतै कसैसँग त्यस्तो मूर्तिहरू छ, त्यस्तो केही सम्पदाको कुराहरू छ भने काठमाडौँ महानगरपालिकालाई सम्पर्क गरेर त्यसलाई संरक्षण सम्वर्धनको लागि चाहिँ सम्पर्क गर्नको लागि, जानकारी गराउनको लागि पनि यो आजको तपाईँको यो कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु।
जस्तै केही कुरा सुन्ने गरिन्छ हिजोको दिनमा ती मन्दिरहरू भएका अथवा चाहिँ मूर्तिहरू, किन काठमाडौँमा त ठुलो भव्य खालको मन्दिर नबनेर पुराना पुराना मूर्तिहरू त खुल्ला रूपमै हुन्थे होइन, ती चाहिँ कतिपयले आफ्नो जग्गाभित्र परेको कारणले घर बनाइसकेका छन्, त्योभित्र मन्दिर हुनसक्छ भन्ने खालको पनि छ। कतिले चाहिँ सार्वजनिक मन्दिरलाई मिचेर घर बनाइसकेका छन्, के गर्ने भन्ने जिज्ञासा पनि कहिलेकाहीँ हामीलाई आउँछ। त्यस्तो भयो भने कहाँ गएर उजुरी गर्ने? अब यहाँ त किनभने फलाने उजुरी गर्यो, छिमेकीले उजुरी गर्यो भन्ने खालको एउटा चाहिँ द्वेष पनि हुनसक्छ भनेर कतिपयले हामीलाई आग्रह गरिरहनु भएको छ। त्यहाँ चाहिँ बिल्डिङ बनिसकेको छ, त्यसलाई कसरी गर्ने, कहाँ गएर उजुरी गर्ने, उजुरी गर्दा हामीलाई पो समस्या आउने हो कि, विगतमा केही अभ्यास पनि गरिएको, धम्की पनि आएको थियो भन्ने खालको कहिलेकाहीँ गुनासो पनि गर्नुहुन्छ। उहाँहरूले गोप्य तरिकाले कहाँ गएर उजुरी गर्ने त्यो पनि यहाँले भनिदिनु पऱ्यो।
एकदमै काठमाडौँ महानगरपालिकामा उजुरी गर्ने शाखा छ, त्यो सुझाव पेटिका, आफ्नो उजुरी बक्स छ, त्यो हाम्रो विभिन्न नम्बरहरू पनि छन् होइन, काठमाडौँ महानगर प्रहरी छ, त्यो हाम्रो निकायमा गर्दा हुन्छ। त्यो निर्धक्कसँग आफ्नो पहिचान राखेर गर्नु पनि सक्नुहुन्छ, आफ्नो पहिचान लुकाएर गर्नु पनि सक्नुहुन्छ, तर दिने व्यक्तिले सही सत्य कुरा दिनु पर्यो। उजुरी गर्दा पनि सत्य कुरा चाहिँ उजुरी गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
तथ्यमा आधारित भएर उजुरी गर्नु पऱ्यो,
तथ्यमा आधारित, त्यो कागजमा आधारित जे सत्य हो, कसैलाई केही न केही प्रमाणको आधारमा, बिना प्रमाण कसैलाई आरोप लगाउनुभन्दा प्रमाणको आधारमा अगाडि आयो भने कारवाही गर्ने निकाय, जो कार्यान्वयन गर्ने निकाय छ काठमाडौँ महानगरपालिका, उसलाई पनि काम गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
केही न केही त प्रमाण त चाहियो नि। अब यो हामी सम्पदाकै विषयमा कुराकानी गरिरहेका छौँ र छैठौँ शताब्दीको ब्रह्माको मूर्ति हामीले 40 वर्षदेखि प्रहरी कार्यालयमा थियो, त्यसलाई ब्रह्माको जुन मन्दिर हो त्यहीँ विराजमान गराउँदैछौँ। यति कुराकानी गरिरहँदा काठमाडौँ हेर्ने भनेको ठुला ठुला भवन हेर्न विदेशी आउँदैनन्, यही सभ्यता संस्कृति हेर्न आउने हुन्। तर यो सभ्यता संस्कृति हेरिरहँदाखेरि हाम्रा कतिपय यो सम्पदा क्षेत्रहरूमा अलिकति बाहिरी चाहिँ विकृति भनेको फोहोर मैला जस्तो देखिने, तारै तार, गुजुल्टै गुजुल्टो, केही नोटिसका बोर्डहरू भद्र गोल छन् भन्ने खालको गुनासो पनि आइरहेको छ। झट्टै एउटा मन्दिर सफा मन्दिर देखिनुपर्ने ठाउँमा त्यहाँ टेलिफोनका तार, त्यहाँ बिजुलीका तार अथवा चाहिँ केबुलका तारले ती मन्दिरलाई नि एउटा कुरूप बनाएको छ भन्ने गुनासो पनि आइरहेको छ। यसलाई कसरी समाधान गर्ने?
अब पक्कै पनि यो समग्र देशभरिकै समस्या जस्तो लाग्छ। हाम्रो जस्तो अल्पविकसित भनौँ, विकासशील राष्ट्रको लागि प्रिप्लान भएर केही पनि काम गर्न सकिराखे आजको सम्म पनि देखिराखेको अवस्था छैन। हामी बाटो बनाउँदै जान्छौँ, अर्कोले खन्दै जान्छ, अर्कोले पुर्दै जान्छ, फेरि अर्कोले खन्दै जान्छ, फेरि पुर्दै जान्छको अवस्थामा छ। एउटा प्लान बनाएर सबै निकायहरूलाई समन्वय गरेर एक ठाउँमा गएर हामी अन्डरग्राउन्ड गर्ने मिल्ने ठाउँहरूमा अन्डरग्राउन्ड गरेर, नमिल्ने ठाउँहरू पनि त्यो मठ मन्दिर अथवा त्यो कुरूप नदेखिने गरी सीमित कुरा बढी जस्तो आजको दिनमा काठमाडौँलाई तारै तारको कारणले कुरूप बनाउनलाई त यो केवल इन्टरनेट जो जसले प्रयोग गर्नुहुन्छ, अब संसार सबैले प्रयोग गर्नुहुन्छ गर्न चाहिँ, तर कम्पनीको कुरा गर्दै गर्दा केवल इन्टरनेट कम्पनीहरूले पुरानो तार ननिकालिकन र आवश्यकता भन्दा बढी तारहरू गुजुल्ट्याएर पोलमा झुन्ड्याउने, घरमा झुन्ड्याउने या यत्रतत्र उहाँहरूलाई जहाँ सहज हुन्छ त्यहाँ झुन्ड्याएर जाने र त्यसको अब हाइट पनि मतलब छैन, त्यो फोहोरसँग पनि मतलब छैन र पुरानो तारहरू ननिकालिकन आफूलाई नयाँ जोड्ने कारणले गर्दा थप्ने मात्र गर्नुभयो, उहाँहरूले ननिकालेको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा काठमाडौँमा हिजोभन्दा धेरै तारको कारणले फोहोर भएको र आगलागीको पनि एकदमै डरलाग्दो खतरा चाहिँ उत्पन्न भएको जस्तो मलाई लाग्छ।
थप्दै जाने। चाहिँ अब यो सम्पदाको कुराकानी गर्दा कहिलेकाहीँ यी क्षेत्रहरूमा अथवा यस्ता क्षेत्रमा काम गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले त्यसलाई अलिक व्यवस्थित बनाउनुपर्छ भनिरहँदा पुरातत्व विभाग आफ्नो ठाउँमा छ, अनि त्योसँग सरोकार राख्ने अन्य निकाय विशेष गरी पुरातत्व विभाग र महानगरपालिकाको सम्पदा विभागसँग पनि त्यति समन्वय हुँदैन दुई सरकारी निकायबीच। त्यसकारण पनि कहिलेकाहीँ अवरोध हुन्छ, समस्या पर्छ भन्ने पनि गुनासो आउँछ। विगतका अभ्यास हेर्ने भने कहिलेकाहीँ महानगरपालिकाले ती सम्पदाहरू जोगाउँछु भन्दा भन्दै पनि पुरातत्व विभागकै कारण पनि अल्झिएका छन्, घटनाहरू पनि छन्। यसलाई कसरी समन्वय गर्ने होला कि? यहाँ त जनप्रतिनिधि एउटा निश्चित अवधिको लागि आउनुहुन्छ होइन, आफ्नो विकास निर्माण गर्नुहुन्छ, केही गरौँ है आफ्नो पालामा भनेर हिँड्नुहुन्छ। विभागभित्र त एउटा कर्मचारी लामो समय त्यहीँ बसिरहनुहुन्छ। अब पशुपति क्षेत्रकै कुराकानी गर्ने कहिलेकाहीँ वडा नम्बर 8 र पशुपति विकास कोषकै समस्या परेका पनि बाहिरी सञ्चार माध्यममा आइरहेका हुन्छन्। यसलाई कसरी समन्वय गर्ने? हामी त सभ्यता संस्कृति जोगाउने अभियानमा छौँ त, कहाँनिर कुरो नमिला भन्नुहोस् त?
मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको शपथ ग्रहण गरेको दिनमा हाम्रो काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिकाको बैठकमा पनि बोलेको थिएँ। यो तपाईँले अघि नै भर्खर सोध्नुभएको तारको विषय, फोहोर भन्ने कुरा भुइँमा भएको मात्र होइन, माथि आकाशमा झुन्डिएको पनि फोहोर हो, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ, यसको लागि एउटा नीति बन्नुपर्छ भनेर वर्तमान प्रमुखज्यूलाई त्यति बेला पनि ध्यान आकर्षण गराएको थिएँ पहिलो बैठकमा पनि। त्यही बैठकमा एउटा अर्को कुरा पनि बोलेको, म वडा नम्बर 8 को वडा अध्यक्ष दुईटा सरकारको बिचमा बसेर काम गर्नुपर्ने अवस्था छ भने
दुईटा सरकार भन्नाले
एउटा पशुपति क्षेत्र विकास कोष स्वायत्त निकाय भन्छ को रूपमा स्थापित संस्था जसले पशुपतिको पुरै रखवाला मै हो भनेर चाहिँ जिम्मा लिएर बसेको अवस्था छ र एउटा काठमाडौँ महानगरपालिका जुन नेपाल सरकार अन्तर्गतको हामी आफै भए काम गर्ने निकाय फरक फरक भयो। निकाय फरक फरक हुँदा समन्वय, तपाईँले अघि नै पुरातत्वको कुरा गर्नुभयो नि त, पुरातत्व पनि पशुपति क्षेत्र विकास कोष पनि र वडा पनि समन्वय गरेर काम गर्दै जाँदा त्यो फाइल फरवर्ड हुने कामै हुँदैन। एउटा फाइल, यही ब्रह्माको फाइल, तपाईँले हामी जुन ब्रह्माको विषयमा कुरा गर्दैछौँ, यो ब्रह्माको फाइल कति दिन रोकियो, कति महिना रोक्यो, झन्डै झन्डै वर्षौँ रोकेको अवस्था छ। हामीले गर्छु भन्दा पनि गर्न नसके, केही कारण उहाँहरूको पनि थियो होला, केही अप्ठ्यारोहरू उहाँहरूको पनि थियो होला, तर समन्वय गरेर हप्ता 10 दिनमा फाइल अगाडि बढाउँदा हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने, रोक्ने मात्र होइन र बनाउँछु भन्दा त त्यसमा रोकावट नआउनु पर्ने हो चाहे
किन हुन्छ यस्तो? किनभने यो त एउटा व्यक्तिको निजी सम्पत्ति होइन नि त।
होइन।
उहाँहरू तिनवटै सरकारी मातहत, सरकारी तलब सेवा सुविधा खान भयो होला। पशु विकास कोषले पनि आफ्नो स्वायत्त भए पनि सरकारकै मातहतमा छ, पुरातत्व विभाग पनि सरकारकै मातहतमा छ, स्थानीय सरकार झन् घर आँगनको सरकार सरकारकै रूपमा छ। यो तिनवटा सरकार बिच पनि यो तालमेल नहुने व्यक्तिगत स्वार्थ त छैन। यो सरकारी स्वामित्वमा किन यस्तो हुन्छ? यहाँको बुझाइ भनिदिनुहोस् न।
मलाई यस्तो लाग्छ, अब पुरातत्व विभागको विषयमा कुरा गर्दा चाहिँ देशैभरिको पुरातत्व हेर्नुपर्ने, हाम्रो एउटा ओडाले पठाएको फाइलहरू उहाँहरूलाई हेर्न सम्भवतः त्यो कर्मचारी अभाव पनि हुनसक्छ, दक्ष कर्मचारी अभाव पनि हुनसक्छ, त्यो उहाँहरूको भित्रको मेरो अनुभवले त्यो भन्छ। पछिल्लो समय उहाँहरूले समन्वय काठमाडौँ महानगरसँग समन्वय गरेर अगाडि बढ्नु भएको छ, त्यो कुरामा गरेको छैन भन्ने कुरा छैन, तर जति हामीले अपेक्षा गरेका छौँ, जुन काठमाडौँ महानगरपालिका सम्पदाको क्षेत्रमा चाहिँ जुन स्पिडले अगाडि बढ्न चाहिरहेको छ, अगाडि बढिराखेको अवस्था छ, कतिपय ठाउँमा चाहिँ पुरातत्व विभागलाई बाइपास गरेर पनि अगाडि बढ्नुपर्ने हो कि जस्तो अवस्था लागेर पनि अगाडि गइरहेछ, कतिपय ठाउँमा त छोडेर जानुपर्ने पनि देखेको अवस्था छ।
लाग्छ,
जुन कुरा उहाँहरूले राख्नुहुन्छ त्यो कुरा समयमा नहुँदा, हामीले उहाँहरूसँग सहमति माग्दा महिनौसम्म फाइल फालेर राख्ने अथवा त्यसको जवाफ नआउने, अनि हामी काम गर्नलाई निश्चित अघि तपाईँले भन्नुभएको जस्तो हाम्रो समयावधि एउटा निर्वाचन पछाडि आइसकेपछि त हरेक दिन घट्ने बाहेक बढ्ने छैन नि त, त्यो हाम्रो हुटुटीले चाहिँ हामीलाई चाँडै काम गरौँ भन्ने हुन्छ।
निश्चित छ,
उहाँहरूले त्यो फाइल फरवर्ड नगरिदिँदै गर्दा हामी टेन्डर या अरू कुनै खरिद प्रक्रियाद्वारा हामीले चाहिँ काम गर्न बाध्य हुनुपर्ने हुन्छ र काम सुरु गरिसके पछाडि आएर उहाँहरूले पत्राचार गरेर रोक्ने काम अथवा अड्काउने काम चाहिँ गरिदिनुहुन्छ कि।
जब काम सुरु हुन्छ त्यसपछि,
त्यो काम सुरु हुनुभन्दा अगाडि उहाँहरूलाई पत्राचार गरेर यसको यो गरौँ ऊ गरौँ भन्दाखेरि उहाँहरूले दिनुहुन्न।
जब काम सुरु हुन्छ त्यसपछि रोकिन्छ।
काम सुरु भएपछि एउटा न एउटाले उजुरी राखिदिने अनि एउटा न एउटाले त्यो खेलोमेलो गर्ने, त्यो खेलोमेलो भएपछि उहाँहरूले पत्राचार गरेर बल्ल आँखा खुल्ने अवस्था हुन्छ।
अहिले ब्रह्माको मूर्ति पनि त्यस्तै भयो।
ब्रह्माको मूर्तिमा चाहिँ उहाँहरूको त्यस्तो भएन। ब्रह्माको मूर्तिमा मैले अघि नै सुरुमा भने जस्तै त्यो तल जगमा खनेर आउँदाखेरि त्यो मूर्तिको स्वरूप नै अर्को बनाउनु पर्ने, मन्दिरको स्वरूप नै अर्को बनाउनु पर्ने भएको कारणले चाहिँ केही अलमल भएको। तर त्यसमा पनि जति छिटो गर्न सकिन्थ्यो त्यति छिटो नभएको जस्तो मेरो गुनासो रह्यो।
अनुभूति।
मैले गएर गुनासो पनि गरेँ, उहाँहरूले त्यस पछाडि चाहिँ चाँडै गरिदिनु भएको छ भने पशुपति क्षेत्र विकास कोषको कुरा गर्दै गर्दा यो सबै संरक्षणको जिम्मा म लिन्छु भनेर गठन गरेको हो नि त। सबै कुराको जिम्मा चाहिँ मेरो हो पशुपतिमा, अरू कसैले केही गर्न पाउँदैन, मेरो अधिकार क्षेत्र हो भित्र कोष भनेर आएको संस्था, त्यो संस्थाले आज प्रश्न चिन्ह खडा भएको छ संस्थामाथि नै।
पशुपति क्षेत्र विकास कोष भएको छ,
आज के के कुराहरू यो विगत 5 वर्षमा के के कुराहरू संरक्षण भए, के के नीति बने, के के योजना बने।
धेरै आरोप पनि लागेका छन्
यो भगवान पशुपतिनाथ भनेको पशु क्षेत्र विकास कोषको या वडा नम्बर 8 को मात्र होइन,
आम नेपालीहरूको।
यो समग्र हिन्दू धर्मावलम्बीहरूको साझा थलो हो। यसलाई एउटा यस्तो राम्रो ठाउँ, यस्तो व्यवस्थित ठाउँ बनाउन सकिन्थ्यो, सक्नुपर्छ, हामी त्यसको पहलमा पनि छौँ। तर त्यो आजको दिनमा हेर्दा त्यहाँसम्म पुग्न सकिराखेको अवस्था छैन।
लाखौँ करोडौँ धार्मिक पर्यटक भित्र्याउने एउटा मात्रै ठाउँ काठमाडौँमा एउटा पशुपति क्षेत्र हो।
पक्कै
यसलाई जोड्ने हो भने अन्य हाम्रा विश्व सम्पदा सूचीमा सूचीकृत भएका धेरै ठाउँहरूलाई एक अर्कामा लिङ्क गरेर लैजान सक्ने अवस्था, तर त्यो देखिएन।
पक्कै पनि त्यो नेतृत्वले त्यहाँ देखिया छैन। अहिले पनि अब सरकारको पनि ध्यान नपुगेको भन्ने कि के भन्ने हो। यो हाम्रो सम्पदा, हाम्रो पशुपतिनाथ हेर्ने निकाय भनेको संस्कृति मन्त्रालय। शिवरात्रिको लागि बसेको बोर्ड बैठक पछाडि आजसम्म बोर्ड बैठक बस्न सकेको अवस्था छैन।
अब अर्को शिवरात्रि आएपछि बस्ने होला।
किन आजको मितिमा पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिव हुनुहुन्न, निमित्तले चलेको अवस्था छ। अस्तिको जेएनजीको आन्दोलन पछाडि त अफिस पनि जलेको अवस्थामा छ। के भयो, कसो भयो, कसरी अगाडि लाने भन्ने कुरामा चासो छैन। हो, यही कारणले गर्दा, यही कुराहरूले गर्दा पशुपतिको मान्छेले मात्र पशुपतिलाई माया गर्न सक्छ, बाहिरको पेरिफेरी हाम्रो बुझाइ
यसरी बुझौँ नि त, आम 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 दर्शक अथवा आम नागरिकले के बुझिरहेका छन् पछिल्लो 8-10 वर्षको अवस्थामा हेर्ने भने पशुपति क्षेत्र विकास कोष वा त्योसँग जोडिएकामा हेर्ने भने धर्म पनि राजनीति भयो, त्यहाँ जाने नेतृत्व पनि राजनीति, चलखेल बढी, यहाँले भने जस्तै यो चलखेल बढी हुने कारणले पनि कहिले सदस्य सचिव नहुने, कहिले वडालाई काम गर्न नदिने अथवा चाहिँ त्यहाँभित्रकै व्यवस्थापन नहुने, यो खालको कहिले काहीँ व्यापारको कुराकानी गर्ने, कहिले भ्रष्टाचारको कुरा हुने, यो राजनीतिसँग जोडेर आम नागरिकले बुझेका छन् है। नागरिकको आरोप त्यही छ,
हो, त्यो स्वीकार्नुपर्छ। त्यहाँ राजनीतिक नियुक्ति नै हुने हो। यो राजनीतिक नियुक्तिले गर्दाखेरि नै अहिलेको पशुपति, जुन पशुपति क्षेत्र विकास कोष गठन भएको अवस्थामा तत्कालीन महाराज धीराज सरकारबाट गठन भएको, बडा महारायण सरकार चाहिँ अध्यक्ष रहेर बनेको यो संस्था जुन सोच अनुसार बनाइएको थियो, त्यो सोच अनुसार आज चल्न सकेको अवस्थामा छैन।
जुन उद्देश्य त्यसमा छ।
जुन उद्देश्य अहिलेको पशुपति भनेको बोल्न मिल्ने या नमिल्ने कि पशुपति एउटा स्थायी संरचना हो। पशुपति भगवान स्थायी हो, अरू कोही स्थायी छैन हामीसँग। तर पशुपतिमा नित्य कर्म गर्नुपर्ने, दैनिक काम गर्नुपर्ने पदहरूमा ज्यालामा मान्छे राख्छ कि आफ्नो मान्छे राख्नको लागि, आफ्नो अब आफन्त राख्नको लागि या आफ्नो कोही दायाँ बायाँको मान्छे राख्नको लागि त्यहाँ परम्परादेखि बसिरहेका, परम्परा चलाउनु पर्ने गुठीका मान्छेहरू, त्यसको आफ्नै एउटा नियम छ, परम्परा छ, त्यो परम्परा अनुसार
भनेपछि कोष सञ्चालनको कार्यविधि विपरीत पनि चलिरहेको छ। यसको मतलब
पक्कै पनि अहिले विपरीत छ। पशुपतिमा त्यही त भन्दैछु, जुन स्थायी पद छ त्यसमा ज्यालामा मान्छे राखेपछि पशुपति कसरी निरन्तर चल्छ? निरन्तर चल्न त स्थिर रूपमा स्थायी हुनु पर्यो नि त व्यक्ति पनि। जिम्मा कसले लिने? पशुपतिको जिम्मा लिने, पशुपतिलाई व्यवस्थित गर्छु भने जिम्मा लिने मान्छे पनि त चाहियो नि, जिम्मा लिने व्यवस्थापन पनि त हुनु पर्यो।
व्यक्तिगत रूपमा कसैलाई 3 महिनाको लागि, कसैलाई 6 महिनाको लागि राख्दा त्यो 3 महिना पछाडि त्यो मान्छे कहाँ पुगेको हुन्छ, पशुपतिको जिम्मा कसरी कसले लिने?
र राजनीति नै होला अथवा राजनीति नियुक्ति नै होला, त्यो चाहिँ कोषको निर्देशिका अथवा कार्यविधि बनाउँदा त्यो अनुसार बनेको होला, त्यसलाई स्वीकार गरौँ। तर त्यसलाई पनि फलो गरेर त्यो कस्तो मान्छे चाहिँ त्यहाँ लान पर्ने हो भन्ने खालको नबुझेका कारण त्यहाँनिर होला नि त, यो खालको हुनुपर्ने मापदण्ड यो यसभित्र हुनुपर्ने भन्ने त छ नि।
म ठ्याक्कै यसमा
तर त्यही भित्र नभएको कारणले आज पशुपति विकास कोष विवाद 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 हुँदा भ्रष्टाचारदेखि लिएर जलरी काण्डदेखि अनेक काण्ड आएको कारण त यस्तै यस्तैले हो त हो नि, होइन?
पक्कै पनि
लोभी भयो है, धर्म पनि लोभ गरियो, यसरी बुझेँ।
हरेक क्षेत्रमा राजनीति हाबी हुनु हुँदैन। कतिपय ठाउँमा राजनीतिले छुनु पनि नहुने ठाउँहरू छ। भगवान् पशुपतिनाथमा पनि सम्भवतः राजनीति गर्ने ठाउँ हुँदै होइन। त्यस कारणले मेरो अनुरोध के हो भने पशुपतिलाई धेरै अधिकार लिने मात्र होइन, जिम्मेवार पनि बनाउनु पर्छ।
आचरणका पनि होला नि त, धर्म कर्मसँग त आचरणसँग कुरा हुन्छ।
आचरणका कुरा होला। आजसम्म पनि पशुपतिमा एउटै कुरा मात्र, एउटा साधु एउटा सन्त एक लोटा पानी चढाउँछु र एक रात सुत्छु भन्यो भने पशुपति क्षेत्र विकास कोषले त्यो व्यवस्थापन गर्न सकेको अवस्था छैन। गठनको 40औं वर्ष भयो। साधु त पशुपतिमा आउनुहुन्छ, एक लोटा पानी चढाएर तपाईँ कहाँ केही नखाइकन म सुत्छु भन्ने अवस्था आयो भने सुताउने ठाउँ छैन।
तर हाम्रो छिमेकी राष्ट्रमा जाने हो भने एउटा पहेँलो वस्त्र लागेको एउटा साधु अथवा चाहिँ एउटा भक्तजन गयो भने यति सौहार्द र वातावरणमा यति सम्मानका साथ त्यहाँ प्रवेश गराइन्छ, त्यो हामी कहाँ छैन।
जहाँ गयो त्यहाँ छैन। त्यस कारणले त्यो गर्नुपर्छ। मुख्य कुरा चाहिँ उहाँहरूले दायाँ बायाँ नहेरिकन भगवान् पशुपतिनाथमा आउने भक्तजनहरूको कुरा, भगवान् पशुपतिनाथमा आउने कोही भिआइपी होस् या सर्वसाधारण, भगवान् कहाँ आउने सबै बराबर हो। भिआइपीलाई थोरै अब सुरक्षाको कारणले फरक ठाउँमा राख्नु पर्ला अथवा सर्वसाधारणले सर्वसाधारणको स्वाभाविक तरिकामा बस्नु होला, त्यो अर्को कुरा हो।
स्वाभाविक हो।
तर गर्ने ट्रिट एउटै हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले
अब ब्रह्माकैतिर जाउँ। अब यसलाई संरक्षण गरिसक्नु भएको छ, मन्दिरमा विराजमान गराइसक्नु भएको छ, होइन, गर्दै हुनुहुन्छ। यसलाई निरन्तर ब्रह्माको मन्दिरलाई अझै व्यवस्थित गर्नलाई योजना चाहिँ के छ? हामी विराजमान त गराउँछौँ, तर त्यस पछाडिको पाटो अलिकति भनिदिनुहोस् न।
अब यो ब्रह्मा भगवानलाई जुन मन्दिरमा हामीले विराजमान गराइसकेपछि उहाँको पूजा, नित्य पूजादेखि लिएर परम्परा के छ यो पनि खोज्दै नै छौँ। यसमा ठ्याक्कै अगाडि सबै आइ नसकेको र राजोपाध्याय, त्यहाँको स्थानीय राजोपाध्याय पुजारीहरूले चाहिँ पूजा गर्ने भन्ने कुरा अगाडि आएको भएर यो राजोपाध्यायद्वारा नै अब भोलि उता गौशाला प्रहरी वृत्तबाट भोलि बिहान लिएर आउँदाखेरि पनि पूजा गरेर ल्याउनुहुन्छ र प्राण प्रतिष्ठा गर्ने बेलामा पनि उहाँहरूले नै पूजा गर्नुहुन्छ। र 21 गते जुन पूजा गरिसके पछाडि काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू नै आएर समुद्घाटन गर्ने, त्यो सर्वसाधारणको लागि खुल्ला गर्ने कुरा छ। त्यसमा पनि उहाँहरूले नै पूजा गर्ने, त्यस पश्चात पनि त्यसको रेखदेख वडा कार्यालयले हेर्ने र पूजाआजाको जिम्मा चाहिँ हामी राजोपाध्याय मार्फत पनि गराउन सक्छौँ, के छ त्यो हेर्न सक्छौँ भने जय बागेश्वरी माताको पुजारीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामी पनि समन्वय गर्न सक्छौँ, हाम्रो तर्फबाट पनि गर्न सक्ने सहयोग हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।
वडा कार्यालयले गर्छ। परम्परामा के छ?
मैले एउटा टिम गफ हुँदैछ यो विषयमा।
त्यसो भए ब्रह्माको मन्दिरको संरक्षण रेखदेख वडा कार्यालयकै मातहत हुन्छ भनेर बुझौँ।
पक्कै पनि अहिलेसम्म हामीले बनाएका सबै मठमा मन्दिर, फल्सा, पाटी पौवाहरू सबै वडाले हेरिराखेको अवस्था छ।
वडाले संरक्षण गर्छ
मैले अघि नै त्यो हाम्रो कर्तव्यभित्र पर्छ, हामी त्यसमा सचेत छौँ।
र हेर्नुपर्छ पनि।
हामीले आफूले बनाएर लथालिङ्ग छोड्ने त्यो छुट हामीसँग
के मैले किन प्रश्न गरेँ भने विगतमा महानगरपालिकाले बनाएका यस्ता चिजहरू निश्चित उपभोक्ता समिति वा निश्चित समितिले दिँदाखेरि व्यापारीकरण भयो भनेर विगतमा पनि विवाद भएका छन्। त्यसकारण त्यस्ता विवाद नआओस् भन्नको लागि मैले यहाँलाई सुझावका रूपमा प्रश्न गरेँ।
होइन। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र हामीले बनाएको सार्वजनिक सम्पत्ति राज्यले लगानी गरेर बनाएको कुरामा व्यापारिक कारोबार गर्ने काम हुँदैन। यो टेलिभिजन मार्फत पनि तपाईँहरूलाई म एकदमै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी पुरानो सम्पदा जोगाउने हो, त्यसलाई व्यापारीकरण गर्ने होइन, त्यसलाई देखाउने हो, त्यसलाई पर्यटक माझमा देखाउने हो। त्यो कुरा व्यापार त्यहाँबाट पब्लिकले गर्ने हो, त्यो ठाउँमा बसे वरपरकाले व्यापार गर्ने हो, त्यसबाट चाहिँ मुनाफा आउँछ भने जनताले कमाउने हो, राज्यले व्यापार गर्दैन।
वरपरकाले गर्ने हो।
राज्यले सेवा दिने हो, राज्यले आफ्नो कर्तव्य पुरा गरेर त्यसलाई संरक्षण गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने, त्यो नभएको ठाउँहरूमा पुरानो ठाउँ छ, कसैले हडपेको छ, अघि तपाईँले भन्नुभएको छ भने त्यो खोजेर निकाल्ने काम हो हाम्रो। त्यो निकालेर हामी बनाउने काम हो, हामी बनाउँदैछौँ।
हस्, समय दिनुभयो। ब्रह्माको मूर्तिलाई जुन संरक्षण गरेर मन्दिर बनाएर विराजमान गराउने जुन योजनासहित अगाडि सर्नुभयो, एउटा ब्रह्मालाई त्यहाँ विराजमान गर्न सफल हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। भोलि बिहान 8:30 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयमा जम्मा भएर भगवान ब्रह्मालाई जो 40औं वर्षदेखि आफ्नो ठाउँभन्दा बाहिर बस्न बाध्यित हुनुहुन्थ्यो, उहाँलाई आफ्नै ठाउँमा ल्याउने जुन कार्यक्रम छ त्यो कार्यक्रममा उपस्थित भइदिनको लागि पनि सबै आम नागरिकलाई, जो सम्पदा प्रेमी, जो संस्कृति प्रेमी, जो अभियन्ताहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म विनम्रतापूर्वक हार्दिक निवेदन गर्दै यो मूर्ति, यो मन्दिर हाम्रो एउटा सम्पदा हो। यो सम्पदा थप्ने काममा, यसलाई जोगाउने काममा जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले छैठौं शताब्दीको ब्रह्माको मूर्ति 40 वर्षदेखि प्रहरी चौकीको एउटा कुनामा थन्किएको अवस्था थियो, संरक्षित भएको अवस्थामा थियो। त्यसलाई जुन ठाउँमा हिजो मन्दिर थियो 1990 को भूकम्पभन्दा अगाडि नै भग्नावशेष भइसकेको त्यो मन्दिरलाई पुनर्जीवित गर्ने काम गरिएको छ, ब्रह्मालाई विराजमान गराउने काम गरिएको छ। यो विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सभ्यता संस्कृति संरक्षण गर्नका लागि निरन्तर खबरदारी पनि गर्नेछौँ। यहाँ भइरहेका विषयवस्तुहरू यहाँहरू सामु जानकारी पनि गराउनेछौँ। काठमाडौँ संस्कृति सभ्यताले भरिपूर्ण सहर हो। हामी यसका लागि यहाँहरूसम्म छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।